मैले हेरेँ मुभी डाकु महाराज। किन हेरेँ साँच्चै? एउटा साथीको कारणले। मेरो 300 रुपियाँ।
बहुत पैसा है अपने पास।
फिल्मको नाम हो डाकु महाराज। अब फिल्मको नाम अलिकति डिफ्रेन्ट छ, बट यो कुरालाई चाहिँ एक्सप्लेन गरिएको छ मुभीमा कि फिल्मको नाम डाकु महाराज किन हो भनेर। ओके, सो मेन पोइन्टमा आऊँ कि कस्तो छ त मुभी डाकु महाराज। सी, डाकु महाराज एउटा टिपिकल एक्सन साउथ मास मसाला, लसुन, प्याज, हर्दीको पाउडर, जिराको पाउडर।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
सो या एउटा टिपिकल साउथ एक्सन मुभी हो डाकु महाराज, जसमा हरेक 10-15 सेकेन्डमा हिरोको ब्याडएस स्लो मोसन एन्ट्री हुन्छ विथ पावरफुल बिजिएम। र या बिजिएमको तारिफ गर्नै पर्छ, बिजिएम साँच्चै नै राम्रो छ र हिरोलाई र यो पुरै सिनलाई, जति पनि एक्सन सिन्सहरूलाई एकदम मजाले सुट गर्छ। र त्यसमा छन् पावरफुल डाइलगहरू, जुन डाइलगहरू एकदम राम्रो राम्रो छन् है, लाइक भिलेनका पनि, स्पेसली हिरोका डाइलगहरू एकदम राम्रा छन्। र मुभीमा hero is like a hero, like हुन्छ नि, 10, 15, 20 जनालाई एकैचोटिमा ठोक्न सक्ने। बन्दुकको गोली भनेको हिरोको लागि च्युगम जस्तै हो र तलवार भनेको खेलौना जस्तै हो। झन् त्यसमा यो मान्छे एनबिके नन्दमुरी बालाकृष्ण, भाइ क्या स्टाइल छ, 50 प्लसको मान्छे हो यो, बट जे स्टाइल छ, जे स्वाग छ, ओहो भाइ, लाग्दैछ कि बाघले लाइक एउटा हुन्छ नि डाइलग बोलिरहेको छ। र थुप्रै मुभीमा यो मान्छेलाई लाइक सिंह, नरसिंह भनेर बोल्ने गरिन्छ, राइट? र यो मान्छेको मैले सानै छँदा हाम्रो साथीहरू मिलेर त्यो सिडी चक्कामा एउटा फिल्म आउने गर्थ्यो भवानी the tiger, जसमा हिरोले लाइक तिघ्रामा ठोकेर लाइक ट्रेनलाई यस्तो बोलाउँदा ट्रेन आउँथ्यो, कुर्सीलाई यस्तो बोलाउँदा लाइक कुर्सी आउने गर्थ्यो औँलाको बलमा है।
नहीं, मैं नहीं मानता।
रुको जरा, सबर करो।
ये सब क्या देखना पड़ रहा है?
एनबिकेका जति पनि मुभिजहरू हुन्छन्, सबैले सिमिलर प्याटर्न नै फलो गर्छन्। फर इक्जाम्पल, मुभीमा एनबिके सुपर ह्युम्यान हुन्छन्, सुपरम्यान आफ्नो ठाउँमा होला है, but NBK is super human। अर्को कुरा, कुनै न कुनै फ्यामिलीलाई बचाइरहेका हुन्छन् या कसैलाई चाहिँ लाइक बचाइरहेका हुन्छन्। सँगै मुभीमा हिरोलाई चाहिँ भगवान् जस्तो मानिरहेका हुन्छन्, फलोवरहरू धेरै हुन्छन्, मतलब it's full NBK so। मुभीमा बबी देओल पनि छन् र बबी देओल एउटा ब्याडास भिलेनको रोलमा छन्। या राम्रै छन्, धेरै राम्रो भन्न मिल्दैन, बट जति पनि रोल दिएको छ ठिकै छ, खराब पनि भन्न मिल्दैन यसलाई। र एउटा कुरा चाहिँ भन्छु, लाइक एक्सन सिक्वेन्सेसमा जुन क्रिएटिभिटी छ, सिनेमेटोग्राफी र जुन कलर ग्रेडिङ छ एकदमै राम्रो छ। झन् त्यो इन्टरभलभन्दा अगाडिको फाइट सिक्वेन्स साँच्चै नै राम्रो छ र या एउटा मजाको हाइप चाहिँ क्रिएट गर्छ त्यसले। बट क्लाइम्याक्सको फाइट सिक्वेन्स चाहिँ एउटा एभरेज फाइट सिक्वेन्स हो, लाइक इन्टरभलमा एकदम हाइप गरेर छोडिदिन्छ, बट क्लाइम्याक्सले त्यसलाई म्याच गर्दैन है। अब स्टोरीको कुरा गर्नुपर्दा एनबिकेका मुभिजहरूमा त्यही हो, म अघि पनि भन्दै तपाईँलाई, कसै न कसैलाई बचाइरहेका हुन्छन्। यसमा पनि एउटा सानो केटीलाई बचाइरहेका हुन्छन्, एउटा फ्यामिलीलाई बचाइरहेका हुन्छन् र सँगै एउटा ब्याक स्टोरी पनि छ कि हिरो लाइक डाकु महाराज कसरी बन्छन् भनेर। सो यही कुरा बुझ्नुहोस् कि एउटा टिपिकल साउथ एक्सन मासी मुभी हेर्दैछु भनेर। पपकर्न लिनुहोस्, साथीहरूसँग बस्नुहोस्, इन्जोय गर्नुहोस्, that's it. Like धेरै नै फ्री टाइम छ भने you can give it a try। र या यदि तपाईँले डाकु महाराज मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी यस्तै खालका मुभीका रिभ्युज, अपडेट्स र न्युज लिएर आउने नै छौँ। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स। यस, हेर्दै गर्नुहोस् है।
भिखारी साला।